यहाँ राजा सलेश भनेको यहाँको पहिलो हामी कुरा गर्दाखेरि यो ठाउँको संरक्षकत्वमा र यो ठाउँको रेखदेख गर्नको लागि उहाँ चाहिँ दाई हुनुहुन्छ। हामी उहाँ दाईसँग यो राजा सलेश, यो सलेश फुलबारीको बारेमा विशेष कुराकानी हामी यो दाईसँग अलिकति गरौँ हैन। नमस्कार। यो ठाउँमा हामी जीवी the elite boarding school लुहानबाट विद्यार्थीहरूलाई सामाजिक विषयमा परियोजना कार्यको लागि ल्याएका छौँ हामी। र यो हाम्रो एउटा ऐतिहासिक र धार्मिक सम्पदाको मौलिकता बोकेको ठाउँ भएको हुनाले गर्दा यसको विशेषताहरू अलिकति बताइदिनुहोस्।
खास त यसको विशेषता भनेको के छ भने नि, यहाँ त धेरै थोकको ऊ छ हैन। त्यसमध्ये मान्छे यस्तो छ तपाईँको यहाँको विशेषताले गर्दा जडीबुटी हैन, धार्मिकता पनि बोकेको छ र साइन्स पनि बोकेको ठाउँ हो यो है। यो तपाईँको जडीबुटीको धेरै अरिबु भएको ठाउँ हो र प्लस धार्मिकता पनि ऊ बोकेको ठाउँ हो। लगभग सन् तपाईँको 3औंदेखि 5औं शताब्दीको बिचमा राजा सलेशजीको जन्म भएको हो है। र यो ठाउँ भनेको तपाईँको खास गरी धार्मिकताले ऊ बोकेको र पकडिया गढमा ऊ गर्दै थियो तिनीहरू राज गर्दै बेलामा। उहाँको जन्म स्थान भनेको खास गरी राज मैसोथा सिरा, कतिलाई थाहा होला कतिलाई थाहा छैन होला है। राज मैसोथा गढी हो उहाँको वास्तविक जन्म स्थान भनेको।
जन्म ठाउँ
र उहाँ चाहिँ यहाँ चाहिँ फुल टिप्न आउनुहुन्थ्यो होइन, र आफ्नो कुल देवतालाई गएर चढाउने, दुर्गा उहाँको कुल देवता हो।
चढाउनु भन्नुको मतलब हामी त्यहाँ जुन एउटा फुल हेऱ्यौँ, त्यो सुनाखरीको फुल, त्यही फुल टिपेर उहाँ चाहिँ चढाउनुहुन्थ्यो होइन।
हजुर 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 हजुर, त्यही फुल टिपेर त्यो मान्यता चाहिँ बोकेको हो होइन।
त्यो मान्यता चाहिँ बोकेको परम्परा रहेको देखिन्छ होइन।
यसमा चाहिँ तपाईँको प्रेम गाथासँग पनि जोडिएको छ है।
त्यो सुनाइदिनुहोस् अलिकति हामीलाई।
त्यो प्रेम गाथा के छ भने नि, माली जातको मान्छे मोरङको है। यो तपाईँको 3जना मूर्ति मात्र त्यहाँ हेर्नुभयो। खास गरी यो भनेको 5 बहिनी रहेछ, 7 बहिनी रहेछ, सरी 7 बहिनी रहेछ त्यो है। रेशमा, कुस्मा, दौना, फुलवा, गेना, अरू के के रहेछ है। यसमध्येमा 5जनाको नाउँ चाहिँ मैले भनिसकेँ, 2जनाको नाउँ अलि भइरहेछ होइन। 5जना 7जना बहिनी रहेछ खास गरी। अनि उहाँ चाहिँ मोरङमा बङ्गालीहरूसँग लड्दाखेरि नि तपाईँको त्यतिखेर प्रेम ऊ भएको रहेछ उसँग है, प्रेम गाथा भएको रहेछ। अनि उहाँ चाहिँ पनि घुम्न आउनु भएको रहेछ। यो एकदम मनोरञ्जक ठाउँ रहेछ यो होइन, रोचक ठाउँ। यहाँबाट पहिला तपाईँको के अरे सरस्वती नदी बग्थ्यो। सरस्वती नदीमा त्यतिखेर पानी झिलमिली यो हो।
यो सरस्वती नदी भनेको योभन्दा अलिक अगाडि छ होइन,
हजुर हजुर, त्यहाँ सरस्वती नदी थियो। यो सरस्वती नदी बग्ने ठाउँ पनि हो होइन। यहाँ पनि बग्छ त्यो नदी आएर होइन। तपाईँको मानिकदहमा नुहाउने गर्थ्यो उहाँ, र आकाशमै उसको धोती सुक्ने, आकाशमै धोती सुकिने हो उसको, आकाशमै धोती सुकिने हो।
सुकिन्छ। त्यो चाहिँ पौराणिक मान्यता चाहिँ हामी पनि बुझेका छौँ अलिकति। ठिकै
र यहाँबाट फुल टिपेर लगेर कुलदेवतालाई पूजा गर्ने। र प्रेम गाथामा के छ भने खास गरी यहाँ चाहिँ सधैँ आउनुहुन्थ्यो फुल टिप्न। र एक दिन के भयो तपाईँको, उहाँ आउनुभन्दा अगाडि नै फुल टिपेर जानुभयो। उहाँको नाउँ चाहिँ खास गरी सलेश होइन, जयवर्धन शैलेश हो। वास्तविक नाउँ भनेको जयवर्धन शैलेश हो। त उहाँ आउनुभयो, उहाँ चाहिँ उहाँ के अरे मालिनीहरू आउनुभन्दा अगाडि नै गइसक्नुभयो। लास्टमा उसले के गर्यो, त्यो माला थियो नि, उसले मालाकारको हेर्नुभयो, सुनाखरी चाँदी गभा प्रजातिको रहेछ त्यो है। यो नेपालमा अलि लोप भइसकेको हो चाँदी गभा प्रजातिको। सुनाखरी त धेरै प्रजातिको छ होइन, तर यो चाँदी गभा प्रजातिको हो है। यो चाहिँ तपाईँको लोप हुन आँटिसकेको छ, यो थोरै ठाउँमा छ यो है तपाईँको। त्यही भएर यो चाहिँ के भयो, आकाशमै फ्याल्यो त्यसले क्या, रुखमा गएर झुन्डिदिएछ त्यो। अनि त्यही प्रेम प्रतीकको मानिन्छ। र यहाँ अब धार्मिकताको हिसाबले हेऱ्यो भने तपाईँको यहाँ कसैको सन्तान हुँदैन, त्यसको लागि पनि पूजापाठ हुन्छ। कसैको घाउहरू छ इत्यादि छ, त्यसको लागि पनि पूजापाठ हुन्छ होइन। कसैको अब के अरे थुप्रैहरू जस्तो शारीरिक समस्या होइन हुन्छ नि, त्यो समस्या अब धार्मिकताको हिसाबले भाकल गरेर आउँछ यहाँ।
मान्यता छ।
यहाँ वर्षेनी बलि पनि चढिन्छ होइन, चढ्ने गर्छ यहाँ तपाईँको। र त्यही विशेषताहरू छ। र जडीबुटीको विशेषता भयो हजुर, बलि चढ्छ यहाँ, बलि प्रथा छ यहाँ।
यहाँ पनि बलि चढ्छ, बलि चढ्छ। कहिले, कुन समयमा चढ्छ?
यो तपाईँको सधैँ चढ्ने हो बलि, सधैँ चढ्ने, दिउँसो डेली चढ्ने हो।
जुनसुकै बार पनि त्यो मन्दिरमा चढ्छ कि अरू बाहिर?
अरू यही साइडमा चढ्छ बलि तपाईँको, यहाँ ठ्याक्कै अगाडि चाहिँ चढ्दैन है तपाईँको, ठ्याक्कै उहाँको ब्राह्मण हो,
यो बलि चढ्छ भनेर त्यो मलाई फर्स्ट टाइम थाहा भयो।
खै त सुनेको।
मलाई थाहा थिएन बलि चढ्छ भनेर।
बलि पनि चढ्छ यहाँ है।
बलि पनि।
अनि
बोका, पाठी, कुखुरा, परेवा, हाँस, चरा सबै चढ्छ है तपाईँको।
अनि दाइ, अब विशेष कुरा गर्दा गर्दै हामी अलिकति हामीसँगै तपाईँ यसमा डुलिदिनुहोस् होइन, र यसका विशेष विभिन्न प्रकारका विशेषताहरूको बारेमा हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर, हस् त, हस् त, सहयोग माग्नुभयो त्यसको लागि धन्यवाद।
अनि उहाँ आमालाई नमस्कार गरेँ। अनि आमा चाहिँ तपाईँ यो फुलबारी सलेश फुलबारीमा तपाईँको के कस्तो अवस्थाको?